आउँदैछ। यहाँ हाम्रो गुरुजी हुनुहुन्छ तनहुँबाट, याकुब शेख।
गीत गाइन्छ तर के गर्नु हजुर, यस्तै छ। बिजुली गर्छ, नाक साकतिर लिएर सबै उयो कचो बनाएको छ। के को गर्छ? मिराले चाहिँ त नेप्लीले चाहिँ अनि चिनी छ भने बखान के अरे? चिकन त धेरै हुन्छ क्या है, आधा किलो त। के अरे? के भन्नु? टन्न भोलि तन्किने गर्नु, भोलि तन्किने। के अरे? के हो अर्को चाहिँ कस्तो के हुन्छ? राम्रो खालको के हुन्छ? पुगिहाल्छ नि, 6-5मा त पुगिहाल्छ। अनि कहाँ गयो नि अर्को? कसले उयो त्यस्तो
हेलो गाइस, नमस्ते। हामीले अहिले कहाँ अरे दाइ?
होमसला ललीबाट चाहिँ समाल रोड हुँदै चाहिँ अब हामी द्वारतिर अब प्रस्थान गरिँदैछ।
होमसला। प्रवेश चिया पिँदै, जाडो चिसो चिसो मौसममा तातो तातो चिया पिँदै।
चिया पिउनु भयो के गर्ने अब, टी टाइमको चिया पिएर होइन, समाल रोडतिर अब कुदिँदैछ।
हजुर। लाइट कति हो? झिलिमिली।
कति राम्रो।
होइन, चिसो हावा खाँदै रमणीय स्थानहरू हेर्दै गाडीमा 100को स्पिडमा कुद्दैछौँ होइन, कुद्दैछौँ।
100को स्पिडमा, कतिको स्पिड?
हाम्रो नेपालतिर 100 भनेको त अब पुरै छोड्नु होइन, 100 त अब कहिले देखिएन।
12 नम्बर एक्जिट, 14 नम्बर एक्जिट यस्तो रहेछ है त्यहाँ।
यो चाहिँ नम्बरबाट चाहिँ यो ठाउँको उयोहरूबाट चाहिँ एक्जिट राखेको छ।
अनि त राति आउनु पर्छ, एक्जिट भएर सजिलो भयो। सोध्या छ भन्दिनु मेरो मायालाई।
मेरै माया
खतरा गीत आयो नि त, कडा आयो त दाइ। अनि पुलै पुल भएको ठाउँ आउँछ अब। आउँछ।
होइन, एक्सिडेन्ट भएको हो कि अब अगाडि एक्सिडेन्ट भयो जस्तो लागिरहेको छ होइन, किनकि सबै गाडीहरू चाहिँ 4x4 बारेर हिँडेको अवस्था, सायद ट्राफिक भएर पनि हुनसक्छ होइन।
अहिले
यो 4x4 भनेको चाहिँ अब आफूदेखि पछाडिको गाडीहरूलाई चाहिँ सावधान भनेर चाहिँ जनाएको हो। फुलैको डालीमा नजर रोक्यो, मायाको लालीमा पछिको लिमा, ए जादु मन्तर छ क्या हो बोलीमा, फुलैको डालीमा रोक्यो नजर, गोठैको लालीमा माछीको लिमा, ए जादु मन्तर छ क्या हो बोलीमा। जाममा परेको अवस्था यतिखेर चाहिँ अब सिटीदेखि बाहिर भएका गाडीहरू भित्रिने क्रम बढ्दो भएको हुँदा चाप बढी छ, धैर्य गरी अवश्य पुगिन्छ।
तीव्र रूपमा
चाँडै र छिटो छरितो गर्न खोजे के हो के हो, धैर्य गरेको चाँडै पुगिन्छ। होमसेला ललीको चाहिँ बच्चाहरूको प्ले गर्ने ठाउँ, एउटा खेल्ने ठाउँलाई चाहिँ यो अलली पार्क भन्छ। यहाँ चाहिँ अब बस्न गर्न फ्यामिलीहरूको लागि मात्रै हो, अरूलाई हुँदैन। अनि विशेष गरेर यो ठाउँलाई चाहिँ यहाँ शुभ विवाहको लागि चाहिँ युज गरिन्छ होइन। अब होमसेला ललीको सिटी यही हो। अगाडिको चाहिँ ग्रेट हाइपर मार्ट भनेको यहाँको चाहिँ अब कामदारहरूलाई सस्तो र सुलभ पाइने चाहिँ ऊ हो होइन। 2006 भन्दा पहिलाको कतार र अहिले 2006 पछिको डेभलप कतार यही हो। ल हेर्नुहोस्, पहिला यही रोडमा चाहिँ दुई लाइन मात्र थियो गाडीहरू आउजाउ गर्नको लागि। अहिले 15 वर्षमा कतारले कति कायापलट गर्यो भनेर यहीँ हेर्नुहोस्। यो चाहिँ ल्यान्डमार्क मल, एकदम पुरानो मल हो यतापट्टि चाहिँ होइन। यहाँ चाहिँ 100 स्पिड छ होइन, अलि अगाडिसम्म 100 स्पिड, त्यहाँदेखि अगाडि चाहिँ 120 स्पिड हुन्छ। यो चाहिँ इजदान रिसोर्ट हो, इजदान रिसोर्ट हो यतापट्टिको दाहिनेपट्टिको चाहिँ होइन। यो चाहिँ Lulu hyper mall, Lulu shopping mall, यहाँ Lulu shopping mall, Gulf shopping मलहरू सबै यहीँ छन् होइन। यसकै आसपासमा चाहिँ समलतर्फ लागिरहेको बढिरहेको छ। कतारमा चाहिँ जस घुम्ने ठाउँहरू मलहरूमा चाहिँ यो इजदान मल, ल्यान्डमार्क होइन, अब यिनीहरू चाहिँ भनौँ न अब लुलु गल्फ मल भनेको चाहिँ यो यहाँको मान्छेहरूको भिआइपी घुम्ने ठाउँ चाहिँ गल्फ मल हो। यही बाटो हुँदै जानुपर्छ। यो चाहिँ रयान स्टेडियम हो। यो वर्ल्ड कप 2022को वर्ल्ड कपको लागि चाहिँ अब तयारी अवस्थामा रहेको चाहिँ रयान स्टेडियम हो लेफ्ट साइडमा होइन। अगाडि हामी चाहिँ अब लखिया भनेको चाहिँ अब कतारको चाहिँ एकदम नेपालको सशस्त्र बल जस्तै एकदम सशक्त र एकदम भरपूर चाहिँ सुरक्षा भएको गढ हो यो लखिया भनेको चाहिँ।
हजुर सशक्त।
यसको क्याम्प हो यतापट्टिको चाहिँ अहिले समाल रोड बढिरहेको छौँ होइन।
हजुर,
यहाँ चाहिँ अब 100+ स्पिड बढ्छ अलि अगाडि गएपछि। अहिलेसम्म चाहिँ हामी 100मै छौँ।
100मा 100को स्पिड।
100मै 100 स्पिड हुन्छ यहाँबाट। अलि अगाडि गएपछि 120 हुन्छ होइन।
कति लाइनको रोड छ त? 1 2 3 4 5 6।
यो 5 लाइनको रोड छ होइन। यतापट्टि गयो लेफ्ट साइडको चाहिँ कतार मल हो। यो कतार मल भनेको यही हो होइन।
माथि हस्पिटल
कतार मल यही छ, ऊ अगाडिपट्टिको कतार मल हो।
रुम्ला भनेर अतुलले भन्दै थियो।
ए पर्सि भोलि पर्सिलाई रुमै छैन, अनि 200 बजी त्यो त लास्टै गैर साउदीलाई भनिन्छ मदिना खलिफा।
मदिना खलिफा।
मदिना खलिफा भनेको पहिलाको चाहिँ ट्राफिक डिपार्टमेन्ट, पुलिसको ट्राफिक डिपार्टमेन्टको हेड अफिस यही थियो, हेड अफिस होइन।
ए
पहिला त्यही हो मदिना खलिफा होइन। अहिले चाहिँ हामी अब चाहिँ समाल रोडतर्फ लाग्यो।
हजुर,
अब यहाँबाट चाहिँ यो समाल अब चाहिँ बहराइन बोर्डर र अल जमेलिया भन्ने चाहिँ ठाउँमा पुगिने रोड हो यो।
बराइन बर्डर अरे।
बहराइन बोर्डर वारिपारी बहराइनको चाहिँ वारिपारी भनिन्छ।
अँ हजुर
त्यो ठाउँसम्म पुग्ने रोडको नाम समाल रोड हो यसको नाम जस्तो हो। यो ब्रिजलाई चाहिँ अब भनिन्छ होइन, यो चाहिँ क्युबर ब्रिज भन्छ यसलाई।
हजुर,
अब योभन्दा अगाडिको ब्रिजहरू हेर्नुहोस्, त्यो ब्रिज चाहिँ यो ब्रिजलाई इजदान मल ब्रिज, इजदान ब्रिज भन्छ होइन, तर इजदानको मल भएको हुनाले
इजदान मल। हजुर,
You are listening to Radio Olive 106.3 FM. वक्त हो गया है मगरिब के अजान